रिफर्म्सहरू अरू चिजहरूमा मात्र गइरहेछ कि भनेर at times I wonder, because like तपाईँलाई देखिरहेको, तपाईँसँग कुरा गरेर, लास्ट टाइम पनि कुरा गरेर अनुसारले what you do is like train teachers. टिचर्सहरूको situation के छ भनेर हामीले बुझिरहेको छौँ पहिलादेखि, होइन? डिफ्रेन्ट ठाउँहरूमा कस्तो छ। It's like काठमाडौँको प्राइभेट स्कुल मात्रै हेरेर त भएन, या त्यहाँ पनि अब क्वेसनेबल नै होला।
क्वेसनेबल छ। हो।
सो भनेपछि त again, while we are talking about अरू ठाउँको एजुकेसन सिस्टम र एक्जामिनेसन सिस्टम, टिचर्सको हकमा पनि खासै केही आइदिएको भए चाहिँ इन्ट्रेस्टिङ हुन्थ्यो जस्तो लाग्छ, more impactful. It wouldn't sound very fancy, खत्रै change गरेर जस्तो देखिँदैन होला, तर मिनिङफुल चेन्जेस त त्यसले फाउन्डेसनमा बिल्ड गर्ने होला नि।
हो, त्यही ठ्याक्कै तिमीले भने जस्तै teachers are at the core of this whole education reform, होइन? जबसम्म टिचरको पेडागोजिकल स्किलमा इन्भेस्ट गर्दैन, तबसम्म एजुकेसनमा चेन्ज हुने भन्ने कुरा चाहिँ एकदमै त्यो इलोजिकल नै हो। सो टिचरको कम्पिटेन्स, टिचरको पेडागोजिकल स्किल्स, टिचरको फाउन्डेसनल नलेज, अनि टिचरको प्लस हुन्छ नि यो मेन्टल हेल्थ वेलफेयर यताउतिहरू हुन्छ नि, वेलनेसहरू यताउतिहरू, त्यसमै इन्भेस्ट गरिरहेको छैन भने how can we expect भन्ने कुरा हुन्छ, होइन? But at the same time अब टिचर त भयो, बट एट एउटा एकदम इन्ट्रेस्टिङ के भयो भने यो त्यही ग्रेड 1 टु 5मा यो जुन एक्जाम हटाउने कुरा गऱ्यो नि, रिटन टेस्ट, इन्टरनल्ली यो गर्ने internal test, I think that was a very very misstep र यसले चाहिँ रङ डिरेक्सनतिरै नै गइरहेको जस्तो लाग्छ। एउटा इन्ट्रेस्टिङ फ्रेज थियो क्या, चेस्टरटन फेन्स समथिङ के भन्ने एउटा छ क्या। एकजना मान्छे बाटोमा हिँड्दै गइरहेको थियो अरे, गइरहेको थियो अरे, होइन? अनि त्यसपछि टक्क लाएर बाटोमा एउटा फेन्स देख्यो अरे, होइन? ए, यो बाटोमा कसले फेन्स हाल्यो भनेर भ्वाक्क लात्ताले हानेर हटाएर हिँडिदियो अरे, होइन? तर त्यो मान्छे त्यो बाटोमा हिँड्नुभन्दा पहिले नै, वर्षौँ अगाडि नै, होइन, कोही न कोही मान्छेले त्यहाँनिर त्यो फेन्स केही न केही लजिकले लगाएको थियो होला नि त। त्यत्तिकै झ्याप्प लाएर आकाशबाट खस्या त होइन नि त त्यो लेन्स, होइन, त्यो फेन्स। अनि त्यो फेन्स देख्न साथ उसले किक हानेर हटाइदियो क्या, जस्ट because तिमीलाई मन परेन त्यो फेन्स, हटाइदियो भने जस्तै, जस्ट because exam भन्ने शब्द अथवा एक्जाम भन्ने कुरा मन पर्दैन, झ्याप हटाइदिएर हुन्छ। त्यसको लजिक के थियो, एक्जामलाई चाहिँ हामीले किन राखेको थियौँ र कसरी चाहिँ हुन्छ नि, ल हामीले यसलाई रिफर्म गर्न सक्छौँ भन्ने कुरा हेर्दै नहेरिकन ल एक्जाम फ्री असेसमेन्ट भनेर भनिदियो सरकारले। एज if exam भनेको त it's like a disease free life अथवा पेन फ्री लाइफ अनि लोन फ्री समथिङ भने जस्तै, होइन, लोन पेन भने जस्तै त्योसँग रिलेट गरेर एक्जाम पनि होइन, अनि हेल्थ चेकअपै गर्नु नपर्ने।
Health checkup चाहिँ नगर्ने। म अनहेल्दी होइन, म चाहिँ हेल्थ चेकअप गरेर मेरो हेल्थ बिग्रियो हो टाइपको कुरा भयो कि हेल्थ चेकअप नगरेपछि त भयो। Or you have to like make sure you're exercising this that एउटा बनाएको छ, ल मलाई हेल्थ चेकअप नचाहिएला, किनभने now म 5 किलोमिटर हिँड्न सकिरहेको छु, it's shows कि मेरो कार्डियो कहाँ छ। त्यो that's a different form of assessment. अर्को हुनसक्छ ब्लड टेस्ट नै गरेर, होइन? So what we're saying is blood test हटाइदिउँ, तर अर्को असेसमेन्ट पनि छैन, we don't know if this person can run 5 kilometer भनेर।
त्यही त। सो अगेन दुईवटा कन्सेप्ट छ क्या एक्जामिनेसनमा चाहिँ। एउटा कन्सेप्ट भनेको चाहिँ फाइनल एक्जाम अथवा त्यसलाई टेक्निकली समेटिभ एक्जाम्स भन्छ, होइन? अनि अर्को भनेको फर्मेटिभ एक्जाम्स, जुन चाहिँ कन्टिन्युसली गरिराख्ने भन्ने खालको कुरा। सरकारले प्रपोज के गर्यो भन्दाखेरि यो फाइनल एक्जाम अथवा टेस्ट भन्ने कुरालाई चाहिँ हटाइदिउँ, so we will assess students through their daily activities. स्कुलमा कतिको आउँछ, कतिको एक्टिभ हुन्छ, पार्टिसिपेट कति गर्छ क्लासमा, उसले प्रोजेक्ट वर्कहरूमा, ग्रुप वर्कहरूमा कसरी गरिरहेछ, उसले प्रेजेन्टेसन कसरी गर्छ, उसको पोर्टफोलियो बनाइरहेछ भने कस्तो खालको पोर्टफोलियो बनाइरहेछ, त्यसमा असेस गर्दै जाउँ न, किन यो टेस्टहरू लिनु पऱ्यो भन्ने खालको कुरा भयो क्या। It's like अघि भने जस्तै एक्जाम चाहिँ लिने, तर स्ट्यान्डर्ड चाहिँ केमा त्यसलाई नापिरहेको छु, त्यो चाहिँ कहिले पनि कन्फर्म नगर्ने, स्ट्यान्डर्ड चाहिँ छैन, होइन? सो मैले एबिसिडी पढिरहेको छु, तर मैले एबिसिडी साँच्चीकै मैले जानेको छु कि छैन भने टेस्ट चाहिँ गर्नु नपर्ने, तर एबिसिडी पढिराख्ने, होइन, प्रेजेन्टेसन दिइराख्ने, पोर्टफोलियो बनाइराख्ने। वर्ल्ड कपकै कन्टेक्स्टको कुरा जोड्दाखेरि अझै सजिलो हुन्छ यो बुझाउनलाई भन्दाखेरि, म्याच चाहिँ खेलिराख्ने तर गोल चाहिँ नगर्ने। म्याच चाहिँ खेलिराख्ने, तर म्याच खेल्दाखेरि जुत्ता कतिको राम्रोसँग टाइटली लगाएको छ कि छैन चेक गर्ने, होइन, ड्रेस कति चेक गर्ने, होइन, कपाल काटेको छ कि छैन हेर्ने, अनि कुदिरहेको छ कि छैन हेर्ने, अनि ग्रुप वर्क गरिरहेको छ कि छैन हेर्ने, होइन।
कपाल काटेको जसले मिहिनेत गर्छ उसले चाहिँ वर्ल्ड कप पाउँछ।
जसले यसो हेर्दाखेरि बढी ग्रुप वर्क जसले गरिरहेछ, होइन, त्यसैलाई वर्ल्ड कप दिउँ, तर एकछिनपछि होइन, सबैलाई वर्ल्ड कप दिउँ, गोल चाहिँ गर्नु पर्दैन है। गोल नगरिकन, गोल चाहिँ अप्सन हो, गोल गरे पनि होइन, it won't count भने जस्तो भयो क्या यो चाहिँ। सो दुइटै तरिकाले असेस साइड बाई साइड गर्नै पर्छ भनेर भन्छु क्या म चाहिँ। समेटिभ पनि गर्नुपर्छ, र त्यसको प्रोज एन्ड कन्स पनि छ। फर्मेटिभ पनि गर्नुपर्छ, त्यसको प्रोज एन्ड कन्स पनि छ। तर फर्मेटिभमा मात्र 1 टु 5को लाइक ग्रेड लाइक गरेर एकैचोटि 6देखि चाहिँ अब समेटिभ अथवा त्यो फाइनल टेस्ट अथवा मिड टेस्टहरू, मिड टर्म टेस्टहरू पनि लिने भने चाहिँ I think it's a very very wrong decision, because स्टुडेन्टलाई थाहै हुँदैन कि उसले साँच्चीको त्यो स्ट्यान्डर्ड मिट गर्न सक्छ कि सक्दैन भनेर। पेरेन्ट्सलाई पनि थाहै हुँदैन कि मेरो बच्चाको त ए ए ए आयो जेमा पनि, तर साँच्चीकै उसले स्ट्यान्डर्ड मिट गर्न सक्छ त? थाहै हुँदैन क्या त्यो। त्यो स्ट्यान्डर्ड मिट गर्न नसक्नु त लर्निङको एउटा प्रोसेसमा मात्र मेजर गरेर आउटकममा चाहिँ मेजर किन नगर्ने त? त्यो एकदम ठुलो ग्याप, त्यसले इल्युजन अफ लर्निङ क्रिएट गरिरहन्छ है। स्टुडेन्टहरूलाई थाहा छ, म त ग्रुपमा काम गरिरहेको छु, टिचरले मलाई फेसिलिटेट गरिरहेछ होइन, मेरो बी प्लस आयो, ए आयो होइन, ग्रेड पनि राम्रो आइरहेछ, मैले सिकि त रह होला नि, लर्निङ फन पनि भइरहेछ होइन, सिकि त रह होला नि जस्तो लागिरहन्छ। तर पछि गएर ला होइन, त्यो युएसतिर चाहिँ क्लास 4 कि ग्रेड 4मा गएर त्यो त्यो एउटा म्यासिभ कोल्याप्स हुन्छ अरे भनेर भन्छ। हाम्रो चाहिँ अब ग्रेड 6मा गएर त्यो कोल्याप्स हुनेवाला छ क्या।
र त्यो पनि एउटा भयो। ल चाहिँ नि एज अ होल इक्जामै हटाइदिने त त्यो त प्र्याक्टिकल हुँदैन फेरि त्यो अर्को कुराहरू। अनि लट अफ टाइम्स एजुकेसन जब it comes from perspective, अब स्टुडेन्टको पर्सपेक्टिभबाट हेर्ने कि टिचरको पर्सपेक्टिभ, करिकुलम डिजाइन गर्ने, इकोनोमी, किन धेरै कुराहरू हेर्नुपर्छ किन लास्टमा एजुकेसनको गोल के हो त? अब now we can talk about education, learning and यताउति, अब हो ल ठिक छ, त्यो सबै कुराहरू छ, but do you want to have a job or not? हाम्रो रियालिटी त लास्टमा त त्यो छ।
हो।
जबसँगै लर्निङ पनि हुनसक्छ, it doesn't mean you have to choose learning मात्रै या जब मात्रै। सो लास्टमा एउटा हामीले पढ्ने बेलामा पढ्छौँ किन भनेर भनेपछि लास्टमा जब सेक्युरिटीको लागि एटलिस्ट धेरैजना मान्छेको दिमागमा त्यही हुन्छ, बच्चादेखि पढ्दै आउँदाखेरि यताउति भोलि गएर ल पढ्दै गयो भने किन पढ्ने, धेरैजना मोटिभेसन हुने त्यही नै हुन्छ, धेरै पढ्ने, यो फिल्डमा पढ्ने, ल ल लास्टमा गएर जब पाउने। अब जब गर्नको लागि त it can not be from the स्टुडेन्ट्सको पर्सपेक्टिभले मात्र कि मलाई एजुकेसन या लर्निङ फन भयो कि भएन, अनि त्यसपछि मैले एम्पथी सिकेँ, मैले अरू यो चिजहरू सिकेँ, अनि यो स्किलहरू सिकेँ, यो स्किलहरू सिकेँ, all good for your personal development. भोलि कहाँ गइरहेको छौँ? जब मार्केटमा गइरहेको छौँ। जब मार्केटमा के छ, एउटा स्पेसिफिक रिक्वायरमेन्ट छ, किनभने इन्डस्ट्रीले नै त्यही खोज्छ, किन काम गर्नुपर्छ, त्यो काम गर्ने खालको नलेज भएको, स्किल भएको मान्छे छ कि छैन त्यो खोज्छ।
स्ट्यान्डर्ड।
अनि त्यो पर्टिकुलर स्किल तिमीसँग छ कि छैन त्यो म्याटर गर्छ। All the things like soft skills दामी भयो अनि यो दामी भयो, यो दामी भयो, त्यसले हेल्प गर्छ होला, तर with all the soft skills मात्र लिएर अनि हार्डको स्किल नभएपछि भोलि त तिमी बिकेन, भोलि फेरि तिमी नै कम्प्लेन गर्छौ कि फेरि मार्केटमा जब भएन, यो भएन, त्यो भएन भने त्यो मिसम्याच। लर्निङ गर्ने बेलामा चाहिँ मलाई मन लागेको हिसाबले मात्र गर भनेर भन्छौँ, अनि जब मार्केटमा पुग्दाखेरि चाहिँ मैले आफ्नो हिसाबले रमाइलो हिसाबले आएको छु, तर now I deserve a job भनेर त भएन नि त। What do they deserve, what do they require भन्ने पनि कुरा छ। अनि मेरो भनाइ चाहिँ के हो भनेर भनेपछि ठिक छ, both can want different things, तर उसले पनि उसलाई समात्नु भएन कि तिमी यसरी नै पढ, उसले पनि उसलाई लाइक जब चाहिन्छ नि ग्यारेन्टी भनेर पनि समात्नु भएन कि। It can just be, you can just be someone who is like literally not worried about job या त, तर you want to like हुन्छ नि learn and enjoy and experience things, ठिक छ, that's your approach भने perfect life for you, really happy for you. तर त्यसको माथि you would but when I'm 26 I need a job भनेर भन्छौ भनेपछि then त्यसपछि फुल्ली तिम्रो डिसिजन मात्र लिने कुरा भएन नि त्यहाँतिर त।
त्यही ठ्याक्कै यही प्रब्लम हो क्या। एजुकेसनको गोल के हो, what is the purpose of education भनेर भन्यो भने यहाँ फिलोसफी दिन्छन् दाइहरूले होइन। एजुकेसन भनेको देश बनाउने हो, एजुकेसन भनेको होइन राम्रो पर्फेक्ट सिटिजन बनाउने हो, एजुकेसन भनेको सोसल ट्रान्सफर्मेसन गर्ने हो भन्छ होइन। हस् ठिक छ, तर तपाईँहरूले त्यही फेरि एकछिनपछि हुन्छ नि हाम्रो प्रडक्ट त यस्तो छन् भनेर भन्न थाल्नुहुन्छ है। त्यो प्रडक्ट भन्ने शब्द फेरि जोड्या किन त? अहिलेसम्म चाहिँ देश बनाउने रे, राम्रो सिटिजन बनाउने रे, मोरल एथिकल सिटिजन बनाउने रे, अब चाहिँ प्रडक्ट भन्ने शब्द पनि त्यहाँ राखिदिनुहुन्छ। हाम्रो प्रडक्ट त यहाँ छन्, त्यहाँ छन्, त्यहाँ पुगिसक्यो भनेर दिनुहुन्छ।
फेरि त्यो
होइन, there is always a confusion क्या त्यहीँनिर थाहा भएपछि। एजुकेसनको पर्पस के हो त्यो फिगर आउट गर फर्स्टमा, एन्ड then त्यही अनुसारको हुन्छ नि स्ट्रक्चर बनाउनु पर्ने। तर यहाँ एजुकेसनको पर्पस नै मिक्स म्याक्स छ क्या। देश बनाउने हो कि सिटिजनसिप बनाउने हो कि अनि इन्डस्ट्रीको लागि हामीले कम्पिटेन्ट वर्करहरू बनाउनु खोजिरहेको हो कि के हो त हाम्रो पर्पस, त्यसमै हामी कन्फ्युज छ।
एकदमै लाइक फर इक्जाम्पल अघि यो कुरामा पनि यो अप्लाई हुन्छ कि जस्तो कि डेनमार्कमा तपाईँले भन्नुभयो यो एभ्रिथिङ एउटा सिक्योरिटी नेट छ यताउति भनेपछि यस मोर टुवर्ड्स इन्डिभिजुअल इन्ट्रेस्टको कुराहरू आउँछ होला, इन्डिभिजुअल फ्रिडमको कुराहरू आउँछ होला, त्यही एन्ड the education system त्यसलाई सपोर्ट गर्छ होला।
मेबी अरू कन्ट्रिजहरू, मेबी सिङ्गापुरमा त्यो थिएन होला, I don't know अहिले के छ, किनभने like they have come from a place आज एकदमै म्यासिभ वेमा एउटा इकोनोमी नै लाइन राम्रो पार्नु पर्ने थियो। सो मेबी त्यो फेजमा डिफ्रेन्ट थियो होला। वान्स एउटा लेभलमा पुगिसकेपछि त्यसपछि डिफ्रेन्ट हुन्छ होला। So it really depends upon so many factors नि।
सो मेनी फ्याक्टर्स। त्यही त, हाम्रो देशको निड्स के हो? I think skilled man power, skilled, अब म्यान पावर भन्ने शब्दलाई फेरि अलिकति नराम्रो तरिकाले लिएला, जे स्किल्ड सिटिजन भनेर भनौँ न, होइन? सो त्यो स्किल्ड सिटिजन यदि हाम्रो एजुकेसनले नै बनाउने हो भने चाहिँ हुन्छ नि, let's focus on that भन्ने कुरा हो नि त। अब अहिलेदेखि नै फिलोसफीहरूमा हुन्छ नि, अब इन्डिभिजुअल इन्ट्रेस्टहरूमा फोकस गर्ने खालको एजुकेसन दिनुपर्छ भन्न थाल्यो भने चाहिँ I think हुन्छ नि, त्यसले यो म्यासिभ केअस मात्र क्रिएट गर्छ, इल्युजन मात्र क्रिएट गर्छ। अनि के अरे, एभ्री वान is happy जस्तो लाग्छ, तर खास कोही पनि ह्याप्पी छैन। अनि यो जस्तै 26 वर्ष भएपछि अब म के गर्ने भइरहेको हुन्छ।